राजाभन्दा चर्का राजावादीले राजालाई विवादमा तानेका छन्। राजाले भोकली कुनै पब्लिक प्लेटफर्ममा आएर ल नागरिकहरू अब मलाई सिरपेच लगाउने हुटुटी चल्यो, म अब सिरपेच लगाउन चाहन्छु, नारायणहिटी जान्छु भनेर त भन्नुभएको छैन। कुनै व्यक्ति भेट्नुभयो होला, पर्सनली कान फुक्नुभयो होला, के गर्नुभयो होला, त्यसले कुनै माने माइने राख्छ? एउटा जस्तो कुनै पनि मान्छेलाई पदमा जाउँ जाउँ त लाग्छ नि त। हिजो सिरपेच दुईचोटि परेको सिरो एकचोटि लगाइहालौँ नि त, काकताली पऱ्यो भने भन्ने त होला। तर उहाँले सङ्गठित पहल र प्रयत्न गरेको मैले देखाएको छैन, किनभने राजाभन्दा चर्का राजावादी दुर्गा प्रसाईको पनि हाल तपाईँले देखिरहनु भएको छ। जगमानजी कोठामा बसेर यसो विज्ञप्ति लेख्ने हो र जगमानजीले एउटा हिंसात्मक कुरा गर्न भ्याउनु भएको रहेछ। आगामी दिनहरू त्यति सहज देख्दिनँ म, सङ्कटपूर्ण चुनौतीपूर्ण छ। किनभने हेर्नुहोस्, यो वित्तीय अर्थव्यवस्था क्र्यास हुने अवस्थामा छ। हाम्रो ब्याङ्किङ प्रणाली जसरी गएको छ यसले नेपालमा ठुलो मौद्रिक सङ्कट ल्याउने सम्भावना मैले देखेको छु। हामीले कस्तो प्रणाली अप्नाउने, जस्तो एकछिन अगाडिसम्म यो घाम झलमल्ल लागेको थियो, अहिले गडाङगुडुङ सुरु भयो, अब पानी खस्न बेर छैन। त्यस कारणले गर्दाखेरि मौसम जसरी बदलिन्छ त्यसै गरी जनताको मानसिकता बदलिन सक्छ। अब अहिले ब्याङ्कले हेर्नुहोस्, जथाभावी कालो सूची निकाल्ने, नागरिकहरूलाई हेरेस गर्ने, ब्याजदर उत्पातै बढाउने, तपाईँले डिपोजिट राख्नु भने त्यसमा ब्याज नदिने, तर तपाईँले यदि लोन निकाल्नु भने समयमा किस्ता बुझाउन सक्नु भएन भने तपाईँलाई बर्बादै बनाइदिने, त्यो खालको परिपाटी छ र नेपालको ब्याङ्किङ प्रणाली ठिक ढङ्गले चलेको छैन।
पुण्य सर नमस्कार,
thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
आज 2081 साल चैत्र 31 गते 81 सालको अन्तिम दिन, के छ यहाँ, आराम हुनुहुन्छ नि?
म ठिक छु। अब 81 साल समग्रमा कहिले आएर कहिले बित्यो पत्तै भएन जस्तो भयो, किनभने अस्ति जस्तो लाग्छ 81 साल आएको। त्यसो त हरेक सालहरू गुजार्दाखेरि त्यस्तो लामो लाग्दैन मलाई। अब 81 साल मेरो जीवनमा अलि अप्रिय भएर पनि आयो, मेरो शरीरमा ठुलो चोट लाग्यो। 81 सालमा अपराधीहरूले ममाथि एट्याक गरे। समग्रमा शारीरिक हिसाबले मेरो लागि दुःखदायी रह्यो 81 साल भने, अन्य हिसाबले ठिकठाकै रह्यो। जहाँसम्म राष्ट्रिय कुरा छ, राष्ट्रिय इस्युको सवालमा 81 साल देशको निम्ति दुःखदायी नै रह्यो, किनभने भयङ्कर भीषण बाढी पहिरो आयो, अरबौँको जनधनको क्षति हो, यत्रो वितण्डाहरू भए, तोडफोडहरू भए, यो राजनीतिक आन्दोलनको नाउँमा तमासा भयो, नागरिकले ज्यान गुमाए। यो हिसाबले हेर्दा 81 साल त्यति सुखद राष्ट्रको हकमा पनि रहेन र नागरिकहरूको पनि हकमा रहेन। तर अब 82 सालको सङ्घारमा, भुइँ सङ्घारमा हामी छौँ। भोलिको सूर्यको पहिलो झुल्कासँगै 82 सालले तपाईँ हामीलाई चुम्नेछ, स्वागत गर्नेछ, त्यसको हामी अधीरै प्रतीक्षामा छौँ। आज इभेन्टहरू भइरहेका छन्। तपाईँ र मैले ठिक आज 81 सालको मध्य दिनमा कुराकानी गरिरहेका छौँ।
एकदम।
यतातिर ठ्याक्कै माइतीघर मण्डला छेउछाउमा शिक्षकहरूको मानव समुद्र उर्लिएको छ एकातिर भने, अर्कोतिर देशी विदेशी प्रतिक्रियावादीहरूले काँधमा बोकेका मण्डलीहरू पनि भलै अहिले घाइते गोमन जस्तो छटपटाइरहेका छन्, तर फडा उठाउने अवसर खोजिरहेका छन्। समग्रमा यस्तै यस्तै रह्यो।
ठिक छ, जस्तै केही
र अर्को कुरो मैले भन्नुपर्छ, अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्दा डोनाल्ड ट्रम्पले हाम्रो 2081कै क्यालेन्डर अनुसार अस्ति पुसमाघमा शपथ ग्रहण गरेका छन् र ट्यारिफ भन्ने एउटा आर्थिक युद्ध पनि संसारमा सुरु भएको छ कर सम्बन्धी, र भ्लादिमिर जेलेन्स्की यसपटक निकै गलेका छन् र अन्तर्राष्ट्रिय सन्दर्भमा तेस्रो विश्वयुद्धको कुनै छटपटाहट र त्यस्तो खालको सिग्नल छैन, नहोस् पनि, तर पनि शक्ति केन्द्रहरूको बिचमा तीव्र ध्रुवीकरण छ, यस्तै छ।
ठिक छ, जस्तै केही भविष्यवाणीहरू पनि गरिएका थिए 2081 सालभित्र अब त देशमा राजतन्त्र आउँछ भन्ने ज्योतिषहरू अथवा के भनौँ उहाँहरूलाई चाहिँ त्यो भविष्यवाणी पनि गरिएको थियो, यहाँले सुन्नु पनि भयो होला पक्कै पनि।
होइन, त्यो राप्रपाका कार्यकर्ता या दुर्गा प्रसाईका फ्यान फलोवर्सले भनेका कुराहरू हुन्।
जस्तै नामै तोकेर भनौँ पुष्कर खतिवडा।
अब मैले नाम लिन चाहिनँ। यहाँ जति पनि सडकमा उफ्रिएर ढुङ्गा हान्नेहरू छन्, जति पनि तमासा गर्नेहरू छन्, युट्युब सेन्सेसनको लागि बोल्नेहरू छन्, उनीहरूको बाणीमा न सरस्वती छ न उनीहरूले बोलेको मिल्छ।
हजुरले सुन्नु त भएको छैन नि पुष्कर खतिवडाले जुन धर्मगुरु भनेर अस्ति भाइरल पनि भएको छ, ढुङ्गा हानेको एकातिर, अर्कोतिर के अरे पत्रकारहरूले।
मैले मजाले सुनेको छु। म उनलाई के भन्छु भने अर्जुन छेत्री प्रोम्याक्स 2 भन्छु। प्रोम्याक्स 1 अर्जुनै भए, त्यसको नयाँ भर्जन उनी हुन्। किनभने अर्जुन छेत्रीले योभन्दा अगाडि 80 सालभित्र राजतन्त्र आएन भने म सारा कुरा छोडिदिन्छु, म यो देशमै बस्दिनँ आदि इत्यादि भनेका थिए।
उहाँले छोड्नुभयो पेसा अहिले?
अब पेसा भए पो छोड्नु। अब एउटा कुरा के छ भने कुनै भविष्यवाणीको क्षमता नभएको, ज्योतिषशास्त्र अध्ययन नगरेकाहरूले यसरी बकवासपूर्ण भविष्यवाणी गर्ने हुन्। यो भविष्यवाणी होइन, राजनीतिक वक्तव्य हो, भवितव्य। जस्तो राजाको पक्षमा, राजावादीको पक्षमा माहौल तयार गर्नको लागि र ज्योतिषीले भनिसक्यो अब हामी तातौँ भन्ने पार्नको लागि गरिएको यो एक प्रकारको प्रपञ्च सिवाय केही पनि होइन। उहाँहरूसँग कुनै दिव्य दृष्टि पनि छैन, ज्योतिषशास्त्रीय ज्ञान पनि छैन, नलेज पनि छैन। अब तपाईँले भनेको ती पुष्कर खतिवडा भन्ने महानुभाव जो ढुङ्गा हानेर होइन वितण्डा मचाएर अहिले जेलमा छन्, उनलाई आफ्नो भविष्य आफै थाहा रहन्छ। त्यो दिनको ग्रह गोचर के थियो, कुन समय चलिरहेको थियो, उनी अमृत समयमा गएका थिए कि चर समयमा गएका थिए कि अथवा उनी कुन समयमा, म पनि ज्योतिषशास्त्र अध्ययन गरेको मान्छे हो, उनलाई आफ्नो भाग्य त्यो दिनको संयोग के छ, कुन समयमा उनी गएका थिए भन्ने कुरो र आफू गिरफ्तार हुने सम्भावित घटनाबारे थाहै रहन्छ बिचरा होइन। त्यस्ता मान्छेको बारेमा के भन्ने एउटा कुरो। दोस्रो कुरो भने चाहिँ तिनले केही वर्ष अगाडि म तपाईँलाई भन्दैछु ठोकेर भनेका थिए कि राप्रपा पहिलो पार्टी हुनसक्छ।
ए त्यो पहिला पनि भन्नुभयो?
हो त्यो त तपाईँको आजको प्रेस भन्नेमा भिडियो नै आएछ।
ए
पछि उनले के के रिक्वेस्ट गरेर हटाउन लगाए जस्तो लागेको छ मलाई, तर पनि सामाजिक सञ्जालमा त्यतिखेर भाइरलै थियो। राप्रपा पहिलो, एमाले दोस्रो भनेका थिए स्थानीय चुनावताका। राप्रपा पाँचौँ खाले गरिब पार्टी भइदियो त्यतिखेर, अनि उनी मुख देखाउन लायक भएनन्। अनि वर्ल्ड कप फाइनलमा पनि उनले अर्जेन्टिना जित्दैन भनेका थिए, अर्जेन्टिनाको हार हुन्छ भनेका थिए, याद गर्नुहोस् है।
ए
त्यति मात्रै होइन, तिनका भविष्यवाणीको के कुरा गर्नु। अनि लगत्तै उनले यस्ता धेरै बकमफुसे भविष्यवाणीहरू गरे जुन एकपछि अर्को सुपर फ्लप भयो र उनी राजनीतिक वक्तव्यबाजी गर्छन्। अस्ति उनले क्याटेगोरिकली के भन्यो भने राजतन्त्र 2081 सालको फागुन महिनाभित्र, अर्थात् 82 साल लाग्दा नलाग्दै भनेको अहिले, अब आज एक दिन मात्रै छ, आज एक दिन, ल उनलाई अप्सन दिउँ, एक दिन, त्यो पनि केही घन्टा बाँकी छ, त्यो भएन भने म सारा पेसा छोडिदिन्छु, म केही गर्दिनँ, म देशमै बस्दिनँ भन्ने टाइपको कुरा गरेका थिए।
अन्तिम।
बिचरा अहिले आफै त महादेव उत्तानो टाङ कसले देला बर, उनी ध्वंसात्मक क्रियाकलापमा संलग्न भएर उटपट्याङ कुरा गरेर फलाना चोर देश छोड भन्दै ढुङ्गा हान्न जान्छन् र ती मान्छे भनेको एक फटिचर मान्छे भन्दा सिवाय केही पनि देखिएनन् र यस्ता मान्छेहरूको विश्वसनीयता गुम हुनु नै थियो, भयो होइन। अब यो कस्तो भने आए आप गए झटारो, केही कथम आइहाल्यो भने ल हेर मैले भनेको थिएँ भन्न, अब आएन भने अब के गर्ने, त्यो बेलामा अब टङ स्लिप भयो भन्न सक्छन्। यो लाचार मान्छेलाई लाज छैन क्या, फेरि आइदिइहाल्छन् उनीहरू।
अरे मान्छेले कसरी पत्याउँछन् भने फेरि लाइक कमेन्ट गरिरहेको हुन्छ नि फेरि तपाईँको।
तेरिका यहाँ एउटा माता भनाउँदैछन्, दुई चारजना माताहरू, यी ज्योतिषी भन्ने आफूलाई ज्योतिष भन्छन्, ज्योतिष होइन नि, ज्योतिषशास्त्र अध्ययन गरेकोलाई ज्योतिषी भनिन्छ। कुनै दिव्य दृष्टि पनि छैन, केही पनि छैन। त्यसकारण अब अर्को कुरो म तपाईँलाई भन्छु, कुनै तन्त्र आउँछ या आउँदैन भन्ने कुराको कुण्डली हुन्छ हो। कुनै सिद्ध तान्त्रिकले कहिलेकाहीँ पूर्वाभास भएर जिब्रोमा सरस्वती बसेको बेला भनेको कुरा ठ्याक्कै पुग्छ, हामीले भनेको कुरो पुग्छ नि, तपाईँले भनेको कुरो पुग्छ, तिनीहरूले भन्दा त तपाईँले भनेको कुरो पुग्छ। तपाईँले आउँदैन भनिरहनु भएको थियो, तपाईँले भने पो पुग्यो त, तपाईँले राजतन्त्र आउँदैन है अहिले भनेर भन्नुभएको थियो, आएन त, आयो।
किन मैले त भनेको भनेकै छ नि।
अब मलाई सबभन्दा हावादारी त्यसपछिको यो पुष्कर खतिवडा वा अर्जुन छेत्री जस्तै अहिले त कथित नेपाल ऋषिको उपमा पाएर हरेक सत्तामा इन्जोय गरेका, केपी ओलीको पालामा पनि पावर इन्जोय गरेका, एकाडेमीका उपकुलपति भएका अति अवसरवादी बुद्धिजीवी भन्ने एकजना जगवान गुरुङ देख्दा ताजुब लाग्यो। उनी यस्ता फकटिया कुरा गर्दैछन् कि अहिले सूर्य यसमा छ, सूर्य ठिक ठाउँमा छ, अब जब शनि र बृहस्पति ठिक ठाउँमा हुन्छ अनि राजतन्त्र आउँछ भन्दै हिँडेछन्। यो वैज्ञानिक युगमा एउटा कुरो तपाईँलाई भन्छु, पहिलो कुरो व्यक्तिको कुण्डली हुन्छ, ऊ जन्मिँदा उसका ग्रह गोचरको आधारमा होइन, नासाले पनि यसलाई अथेन्टिसिटी दिएको छ, प्रमाणित गरेको छ, म पनि हेर्न सक्छु होइन। जस्तो अष्टम भावबाट आयु हेरिन्छ होइन, लग्नबाट उसको समग्र भविष्य हेर्न सकिन्छ, कुन लग्नको कुण्डली हो, ऊ जन्मिएको समयमा मङ्गल कहाँ छ, राहु कहाँ छ, केतु कहाँ छ, शुक्र कहाँ छ, बृहस्पति कहाँ छ, बुध कहाँ छ, शनि कहाँ छ, मङ्गल कहाँ छ आदि इत्यादिको आधारमा अब शत्रुको घरमा बसेको छ कि मित्रको घरमा बसेको छ कि स्वगृही भएर ग्रहहरू बसेका छ कि केन्द्राधिपति दोष छ कि छैन, हैन, बृहस्पति कुन अवस्थामा छ, मङ्गल निचो छ कि उच्चो छ, बृहस्पतिको अवस्था के छ, हैन, यो समग्र आधारमा हेर्दा त्रिभागीबाट हेर्ने कि बिमसत्तरीबाट हेर्ने, त्यसै गरी योगिनी दशा के छ, सिद्धा छ कि भद्रिका छ कि मङ्गला छ कि पिङ्गला छ कि धान्य छ कि के छ, त्यो आधारमा तपाईँको अहिले सङ्कटा चलेको छ कि के चलेको छ त्यो समयको आधारमा हेरिन्छ। त्यसकारण व्यक्तिको भविष्य हुन्छ। अब जनावरहरूको हामी कुण्डली बनाउँदैनौँ, उनीहरूको पनि कुण्डली बन्न सक्छ नि त वास्तवमा भन्ने भने, तर जनावरको बनाउने चलन छैन। त्यसै गरी यो तन्त्रको कुण्डली चाहिँ कहाँ बन्दो रहेछ मलाई थाहा भएन। यो तन्त्र आउँछ र ऊ तन्त्र आउँछ भन्ने यो कुण्डली हुँदैन, यो हावादारी कुरा हो। अब जहाँसम्म राजाकै कुण्डली यिनीहरूले पाएका छैन, म तपाईँलाई ठोकेर भनिदिन्छु, राजाको जन्ममिति यिनीहरूलाई थाहा छैन भने म भनिदिन्छु, 2004 साल असार 23 गते राति 10:49 बजे राजा जन्मिएको, ल बनाउनुहोस् कुण्डली। अनि त्यो राजाको कुण्डली हेरेको भएर राजतन्त्र आउँछ कि आउँदैन भनेर भन्न सकिन्छ? राजा ज्ञानेन्द्रको कुण्डली म बनाइदिन्छु। त्यस कारणले गर्दाखेरि यो हावादारी कुरा नगर, राजाभन्दा चर्का राजावादीले राजालाई विवादमा तानेका छन्। राजाले भोकली कुनै पब्लिक प्लेटफर्ममा आएर ल नागरिकहरू अब मलाई सिरपेच लगाउने हुटुटी चल्यो, म अब सिरपेच लगाउन चाहन्छु, नारायणहिटी जान्छु भनेर त भन्नुभएको छैन। कुनै व्यक्ति भेट्नुभयो होला, पर्सनली कान फुक्नुभयो होला, के गर्नुभयो होला, त्यसले कुनै माने माइने राख्छ? एउटा जस्तो कुनै पनि मान्छेलाई पदमा जाउँ जाउँ त लाग्छ नि त, हिजो सिरपेच दुईचोटि परेको सिरो एकचोटि लगाइहालौँ नि त, काकताली पऱ्यो भने भन्ने त होला। तर उहाँले सङ्गठित पहल र प्रयत्न गरेको मैले देखाएको छैन, किनभने राजाभन्दा चर्का राजावादी दुर्गा प्रसाईको पनि हाल तपाईँले देखिरहनु भएको छ। जगमानजी कोठामा बसेर यसो विज्ञप्ति लेख्ने हो र जगमानजीले एउटा हिंसात्मक कुरा गर्न भ्याउनु भएको रहेछ, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ।
के रहेछ?
दुर्गा प्रसाईले उठाएको खोडा खत्रक्क खस्यो भने हामीले उठाउनुपर्छ भनेर हिंसात्मक कुरा गर्नुभएको छ। उहाँले यो अवधिमा युद्ध विराम जस्तो भन्नुभएको छ, के उहाँहरूले युद्ध घोषणा गरेको हो? जगमान गुरुङ जस्तो व्यक्तिमाथि पनि छानबिन गर्नुपर्छ भन्ने मेरो माग हो, नम्बर 1। नम्बर 2, अब उनीहरूलाई त्यत्रो आत्मविश्वास थियो भने चुनावमा गए भइगयो त, दुई तिहाई ल्याउन सकिन्छ। 2 वर्ष धैर्यता गरे भएन, 84 त आउन लागिसक्यो, अब 81 त घर सङ्घारमै छ। यो इन्टरभ्यू अपलोड गर्दा नगर्दै 82 साल लागिसक्छ। अझ मध्यावधिमा गयो भने के पो होला? अब सरकारको बारेमा पनि अनेक अड्कलहरू काटिएका छन्।
अनि ठिक छ, अहिले एउटा नयाँ वर्ष नयाँ सरकार भन्ने पनि छ नि पुण्य सर, के हो खास? तपाईँ त सत्ता निकटको मान्छे, नजिक हुनुहुन्छ।
यो भाष्यलाई यसरी हेरौँ न, नयाँ वर्ष 83 सालमा पनि आउँछ, अनि त्यही वर्षको नयाँ सरकार भने आऊ कि। खैर मलाई जसो लाग्छ शेरबहादुर देउवा हतारिएका छैनन्। केपी शर्मा ओलीज्यूसँग अब केही समय बाँकी छ, त्यसपछि स्वाभाविक हिसाबले हिजोको सम्झौता अनुसार पावर डेभोल्युसन हुन्छ। बरु यसो गरौँ न, माओवादी सहितको संयुक्त सरकार बनाउँ, राष्ट्रपाललाई पनि अनुरोध गरौँ आउनुहोस् भनेर, लोकतान्त्रिक शक्तिहरूको गठबन्धन सरकार बनाऊ। किन विभाजित भएर जाने, किन फुट्ने, किन भाइ फुटे गवार रोटीमा जाने? त्यसकारण म तपाईँलाई के भन्छु भने अहिलेको आवश्यकता सरकार अदली बदली गर्ने होइन। हुन सक्ला इन्डियाले फुटेको आँखाले पनि यो सरकारलाई देख्न चाहेको छैन। भलै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा ब्याङ्ककमा साइडलाइन वार्ता भयो। अब त्यो भनेको एउटा गुड फेथ निर्माण गर्नको लागि गरिएको होला, तर त्यसले कति रङ ल्याउँछ, कति अर्थ राख्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर भारत यो सरकारसँग पटक्कै सन्तुष्ट नभएको जगजाहेर छ, किनभने भारतले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने र विस्तारवादी रवैयासँग नजुक्ने प्रधानमन्त्री देखिसक्दैन। अब त्यस कारणले गर्दाखेरि अनि अर्को भ्रमको पर्दा वा तुवालो के हट्नुपर्छ भने जस्तो भारतले राजतन्त्र बोक्छ भन्नेहरूलाई यसपटक दुर्गा प्रसाईलाई उसले जसरी तिरस्कार गर्यो,
होइन, मसँग त ठुलो पावर छ, अन्तर्राष्ट्रिय शक्तिले साथ दिएको छ भन्नुहुन्थ्यो नि उहाँले।
पावर छ नि उहाँको, पावर हाउसमा गएर यसो स्विच अन अफ गरे भइगयो नि, के को पावर? पहिलो कुरो के छ भने दुर्गा प्रसाईले आफूलाई युद्धकालीन प्रचण्ड बाबुराम जस्तो सम्झिएर नेपालमा एक खालको युद्ध नै छेडी भन्दै भारत पुगे र उनले धार्मिक आवरणमा विभिन्न साथ खोजे, तर उनलाई कसैले साथ र हात दिएनन्, किनभने उनीसँग कुनै पोलिटिकल लिगेसी पनि छैन, व्यक्तित्व पनि छैन, इतिहास पनि छैन, गरिमा पनि छैन। त्यस कारणले गर्दाखेरि उनले सोचेका होलान् म त हिजोको विद्रोही माओवादी सरह हुँ। ए बाबा, माओवादीमा त डाक्टर बाबुराम भट्टराई थिए, प्रचण्ड थिए, उनीहरूको एउटा पोलिटिकल कभर थियो होइन, एउटा आइडियोलोजी थियो। त्यतिखेर अब काङ्ग्रेस आई बीजेपीले नेपालको कन्ट्राडिक्सनमा खेल्न चाहन्थे पालै पालो। र यति कुरा याद गरौँ कि बाबुराम भट्टराई, सीपी गजुरेल, प्रचण्ड आज विभिन्न धारमा छन् यद्यपि, तर मोहन वैद्य होइन, उनीहरूको एउटा खालको पोलिटिकल लिगेसी, अब म पनि त्यही स्कुलिङमा थिएँ हिजो, त्यसकारण उनीहरूलाई त्यो सम्भव भयो। अब लेनिनले पनि राज्य क्रान्ति गर्दा आफ्नो देशमा क्रान्ति, अक्टोबर क्रान्ति सम्पन्न गर्दाखेरि जर्मनीमा एक्जाइल लिनुभएको थियो, लन्डनमा बस्नुभएको थियो होइन, त्यो स्वाभाविक हुन्छ।
एकदम।
अब दुर्गा प्रसाई यहाँ आपराधिक घटना घटाएर उनी उत्तर प्रदेश हुँदै पहिला उत्तर प्रदेशमा शरण खोज्छन्, त्यहाँ जान्छन्, बाबाकी दुवाई गर्छन्, योगीले रेड कार्पेट ओछ्याउलान् भन्ने उनको इच्छामा बरफ पानी खनिन्छ, त्यहाँबाट हानिएर उनी प्रयागराज पुग्छन्, त्यहाँ यसो के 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 गर्छन्, आरएसएसका भुइँ तहका तृणमूल कार्यकर्ताहरूसँग 2-4 दिन यसो समोसा तरकारी खान्छन्, 1-2 दिन भेटवार्ता गर्छन्। योगीले उनलाई भेट्न अस्वीकार गर्छन् र भारतले प्रष्ट ग्रिन सिग्नल के दिन्छ भने तपाईँको मिसनमा हामी संलग्न हुँदैनौँ भन्छ। तपाईँलाई एउटा कुरा सम्झना गरौँ, मिसन र भन्ने किताब लेख्ने रका सेकेन्ड इन कमान्ड आरके यादवले धेरै समय अगाडि दुर्गा प्रसाईको विषयमा नेपाली मिडियामा बोलेको कुरा भाइरल छ। उनी भारतको लागि पनि बोझ बन्न सक्छन्, त्यसकारण उनीमाथि कुनै एहसान, कुनै दयाको चान्स छैन। दुर्गा प्रसाईलाई भारतले कुनै संरक्षण दिँदैन भन्ने कुरा आएको छ।
भनेपछि दुर्गा प्रसाईको हैसियत के हो देखियो अहिले।
त्यसमा पनि भारतलाई पनि शिरदर्द भएको, टेन्सन भएको, सलमान खानकै इन्काउन्टर गर्छु भनेर हिँडेको लरेन्स बिश्नोईको नाम लिएर त्यहाँका कुनै गुन्डा नायकले नेपालमा दुर्गा प्रसाई हाम्रो मान्छे हो, उसलाई एक्सटोर्सन मनी दिनु, फिरौती दिनु भनेर ब्याङ्करहरूलाई धम्काएको अवस्था थियो। र यो कुरा छ भारत वाकिफ छ, वेल अन्डरस्टुड छ। त्यसकारण उनले गुहार लगाए, दिल्लीसम्म पुगे, हरियाणा पुगे, त्यहाँ सब्जी मण्डीमा घुमे, चोर बजारतिर अल्मलिए, विभिन्न गरे। अब नेपाल प्रहरी पनि के कम, सुराकी पछ्याउँदै पछ्याउँदै ऊ जान्छ भारतसम्मै र उनका हरेक पाइलाहरू सुँग्दै जान्छ। बदाम झुरझुरे चना चटपटे टाइपको अभिनय गर्दै प्रहरीहरू त्यहाँ पुग्छन् र यिनले त्यहाँ कुनै केही सिप नलाएपछि, उनलाई कुनै पोलिटिकल एक्जाइल नदिएपछि उनको पोलिटिकल लेजिटिमेसी छैन, यो कुरा थाहा छ। र यसबाट उनी हतप्रभ भएर असममा उनको आफन्तको घरमा उनी पुग्छन्, त्यहाँ बस्छन्। पुलिसले अन्तिम लोकेसन ट्र्याक गरिसकेका हुन्छ र सम्भवतः अहिले उनले सरेन्डर गरेको भने पनि नेपाल प्रहरी अनौपचारिक रूपमा उनलाई त्यहीँ समाइसकेका हो। अब उनी चाहिँ आफ्नो कर्मको फल भोग्न अभिशप्त छन्। उनलाई के लाग्दो रहेछ भने सायद उनले जीवनमा हिंसाहरू धेरै गरे, कुनै विरोधी शक्तिले उनलाई सिद्ध्याइदिन्छ कि भौतिक रूपमा इन्काउन्टर गर्छ कि भनेर डराएछन्। उनले नेपाल प्रहरीलाई सायद मनमा नै धन्यवाद दिएका होलान्। नवनियुक्त आइजिपी आदरणीय दीपक थापाज्यूको नेतृत्वमा रहेको नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्छ। यसले देशभक्त बर्दिवालको भूमिका निर्वाह गर्छ, मानवाधिकारको परिपालन गर्छ, लोकतन्त्रप्रति प्रतिबद्ध छ, कुनै पनि नागरिकको जीवधनको सुरक्षा गर्छ। जस्तोसुकै अपराधीलाई पनि उसले हातमा हत्कडी लगाएर अदालत उभ्याउँछ, उसले भौतिक रूपमा सफाया गर्दैन। यो कुरा ढुक्क भए हुन्छ। भारत अथवा थर्ड कन्ट्रीमा भए, त्यस्तो देशको क्रिमिनल भए त्यो देशमा अदालतसम्म पुर्याउँदै पुर्याउँदैन थियो, बिचैमा सुइकाइदिन्थ्यो। धन्न यो नेपाल प्रहरी हो, दयावन्त छ, ठिक छ। र उनी अहिले वास्तवमा उनको जीवज्यान सही सलामत रहेको छ, सुरक्षित भएको छ। दुर्गा प्रसाईले यसमा गर्व मान्नुपर्छ। र तपाईँ यसको स्पष्ट सङ्केत के हो भने भारतको बीजेपी र आरएसएसले भलै नेपालमा हिन्दू राज्य आइदिए हुन्थ्यो, हिन्दू गणराज्य भइदिए हुन्थ्यो, हिन्दू गणतन्त्र भइदिए हुन्थ्यो भन्ने चाहेका होलान्।
सोच्न त पाइयो।
किनभने उनीहरूले ग्रेटर नेपाल के अरे ग्रेटर भारत अन्तर्गत, महाभारत सभ्यता अन्तर्गत होइन, ग्रेटर हिन्दुस्तान अन्तर्गत एउटा चुत्थो नक्सा मोदीको अफिसमा टाँगेका थिए। त्यो विवादास्पद पनि थियो। त्यसमा विराटनगर र लुम्बिनी उनीहरूको नक्सामा देखाएका थिए। भनेको मतलब उनीहरू नेपाल कब्जा गर्न चाहन्छन्, त्यो पनि धार्मिक कारणले। जस्तो उनीहरू भाषण गर्छन् नि, नेपाल ऐसा लगता है ये हमारा ही देश है, ये हिन्दुस्तान का एक हिस्सा है भनिदिन्छन् क्या उनीहरूले।
त्यही त,
अनि दुर्गा प्रसाई पनि कस्तो उटपट्याङ गतिविधि अभिव्यक्ति दिन्थे भने यदि नेपाल चलाउन सकिँदैन भने भारतको जिम्मा लगाइदिउँ, प्रान्त बनाउन दिउँ, स्टेट बनाउन दिउँ भन्ने घातक राष्ट्रघाती अभिव्यक्ति दिए बापत मलाई अब उनीहरूलाई के लाग्यो भने भारतबाट हरेक किसिमको सहयोग होला, शरण होला, अनि दाल चामल होला, भारतले बन्दोबस्त गरिदिएला, उनलाई राजनीतिक मान्यता दिएला, उनलाई एजेन्ट बनाउला भन्ने सोचेका रहेछन्।
यही अभिव्यक्तिबाट उहाँलाई चाहिँ कारवाही हुनु पर्यो होइन?
अब होला त्यहाँका झिँगे दुई कौडीका मान्छेहरूले, संस्थाहरूले उनलाई यसो स्वागत गरे होलान्, यसो फुर्काइदिए होलान्, तर भारतको इस्टाब्लिसमेन्ट र सत्ता संरचनाले उनलाई रुचाएन।
त्यसैले गर्दा उनलाई भारतमा पकड्न नेपाल प्रहरी सक्षम भएको छ। नेपाल र भारतको प्रहरीको बिचमा सुपर्दगी सन्धि नभएको हुनाले औपचारिक रूपमा नेपाल प्रहरीले भारतमा पक्रिएको कुरा स्वीकार गर्न मिल्दैन। क्रस बोर्डर क्राइम गर्नेलाई पनि यताको अपराधीलाई उता, उताको अपराधीलाई यता बोर्डरसम्म छोड्ने चलन छ हाम्रो। त्यसैले दुर्गा प्रसाईको यो कुनै राजनीतिक चकाचौध गरेर वा कुनै राम्रो काम गरेर उनी पक्राउ परेका होइनन्। हामीले राष्ट्रियताको आवाज बुलन्द गर्दा त हाम्रो हातमा हत्कडी लागेको छ, होइन? हामी जस्तो सज्जन मान्छेको हातमा हत्कडी लागेको छ। दुर्गा प्रसाईले थोरै एकदम महान काम गरेका हुन् र
त्यो दुर्गा प्रसाईको भविष्य सकियो।
अन्धकार छ, किनभने उनले जे कर्म गरे त्यो कर्मको फल यही हुनु थियो।
ठिक छ, अब यही विषयमा।
जस्तो उनीमाथि अनगिन्ती अब केसेसहरू छ, पहिलाका केसहरू नि हामी हेरौँ न, उनीमाथि 3-4वटा साइबर क्राइम छ। ज्वाला सङ्ग्रौला बहिनीको, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मानहानि गरेको मुद्दा छ। अर्को तेस्रो लिङ्गीहरूलाई के के भनेर होच्याएको हुनाले ब्लू डायमन्ड सोसाइटीको तर्फबाट सुनिल बाबु पन्त जो पूर्व सांसद पनि हुनुहुन्छ उहाँहरूको केस छ। त्यसै गरी अब विभिन्न व्यापारिक समूहहरूलाई मानहानि गरेको केस त्यो होला, 4वटा त उनीहरूलाई साइबर क्राइम छ। त्यसै गरी अदालत जस्तो शान्ति क्षेत्रमा पिस जोनमा हतियारसहित उनका अङ्गरक्षक प्रवेश गर्नाले खरखजाना मुद्दा पनि उनलाई लागेकै छ। त्यसै गरी सम्पत्ति शुद्धिकरणको पनि अकुत रातारात सम्पत्ति कमाएको हिसाबले पनि हिजोको एउटा सामान्य भैँसी पालक आज अरबपति कसरी भयो, ब्याङ्क कसरी डुबायो भनेर सम्पत्ति शुद्धिकरणको पनि कुरा होला। त्यसै गरी हिजो उनलाई अब एक हिसाबले सङ्गठित अपराधको पनि केस लागेको थियो, सरकारी कागजात किर्ते गरेको केस पनि थियो, जस्तो कम्बोडियावाला जुन फ्याङ्तो कागज उनले बाहिर ल्याएका थिए। यी यावत कुराको इतिहाससँग वर्तमान जोडिन्छ। वर्तमानमा ज्यान मारा मुद्दा लाग्न सक्छ, ज्यान मार्ने उद्योगको, मैले फ्याक्ट भन्दैछु है तपाईँलाई, ज्यान मार्ने उद्योगको मुद्दा लाग्न सक्छ, किनभने उनलाई 12 दिन अनुसन्धान त्यत्तिकै राखेको छैन। प्रारम्भिक चरणमै 12 दिन भनेपछि उनले कम्तीमा पनि 90 दिन चाहिँ हिरासतमा बिताउनु पर्ने हुन्छ जस्तो अवस्था देखिन्छ। त्यसै गरी आगजनीको छ, त्यसै गरी लुटपाटको छ, चोरीको छ त्यहाँ, होइन? र त्यस्तै गरी राज्य विरुद्धको सङ्गठित अपराधका पनि मुद्दाको खातै खात छ। यसरी हेर्दा मलाई लाग्छ उनको सजाय मात्रै 15-20 वर्ष हुन सक्छ यदि यो मुद्दामा सही तरिकाले बहस पैरवी भएर फैसला भयो भने।
ठिक छ, अब यसमै जोडौँ, जुन राजावादीहरूले जुन किसिमको आन्दोलन गरे नि, एउटा एयरपोर्ट हुँदै तपाईँको चाहिँ बल्खुमा जाँदै गर्दा वात्तै कसरी त्यो लहरो चाहिँ घट्यो भन्नु त तपाईँको विश्लेषण के?
त्यो आन्दोलनै थिएन, इनफ्याक्ट त्यो एउटा तमासा थियो, त्यो सामन्ती तन्त्रको झुसिलो डकार थियो।
होइन, राप्रपा अध्यक्ष लिङ्गदेन त 25 गते त राजालाई गद्दीमा बसाल्ने भन्ने भन्नुभएको थियो उहाँले, गइसक्यो।
कुन 25 गते? 35 गते भन्नुपर्छ उहाँले, उहाँको क्यालेन्डर संशोधन गरेर 35 गते भन्नु न।
तपाईँले सुन्नुभयो त्यो अभिव्यक्ति, बाइकमा हेलमेट लगाएर बोल्नु भएको छ क्या,
मैले सुनेको थिएँ। होइन, उहाँहरूको हावादारी स्टेटमेन्टको चर्चै नगरौँ। पहिलो कुरो मैले भनिहालेँ, हिजो पञ्चायत खाएर डकारेका कुख्यात पञ्चमण्डलीहरूको जमात हो, क्लब हो राप्रपा।
नारायणहाटी छिराइहाल्ने हो भन्नुभएको छ कि।
त्योसँग न सुस्पष्ट दृष्टिकोण छ, न विचार छ, न सिद्धान्त छ, न अडान छ। त्यसले लोकतान्त्रिक गणतन्त्रमा पावर इन्जोय गरिसक्यो। त्यसले क्रिस्चियन बिना तामाङलाई सांसद बनाएर हिन्दू धर्मको कुरा चाहिँ उसको माई खाने भाँडो हो भन्ने प्रमाणित गरिदिइसक्यो। त्यसले फादर अफ रिपब्लिक भनेर आफूलाई चिनाउने प्रचण्डको सरकारमा आफूलाई हिस्सेदारी गराएर र कमल थापाको नेतृत्वमा रहेको राप्रपा जसको महामन्त्री नै यिनी लिङ्देन थिए, त्यही बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा हस्ताक्षर गरेर वास्तवमा भन्ने हो भने लोकतान्त्रिक संविधान र व्यवस्थालाई अनुमोदन गरिसकेका छ र प्रदेश सरकारमा भाग लिएर प्रदेश सरकारमा भाग खाएर उसले सङ्घीयता पनि स्वीकार गरिसकेको हुनाले ऊ भनेको कस्तो भने नगरवधु वा एक हिसाबले भन्दा शरीर बेचबिखन गर्ने महिलाले म कुमारी छु भने जस्तै हो।
भनेपछि यो राजतन्त्र भोट ब्याङ्क हो।
राप्रपाले भर्जिनिटीको नाटक नगरे हुन्छ। राप्रपा एक प्रकारको कुख्यात शक्ति हो। लोकतन्त्रमा अलिकति विकृति भयो, विसङ्गति भयो, कमजोरी भयो, यसलाई काफी सुधार्नुपर्छ। यो लोकतन्त्रलाई जनमुखी बन्नु अझै बाँकी छ। गणतन्त्रलाई वास्तविक गणतन्त्रमा फेर्न त्यतिखेर सकिन्छ जब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नेछौँ। त्यतिखेर सकिनेछ यो लोकतन्त्रलाई अझ प्रज्वलित गर्न, जतिखेर हामीले जनताका आधारभूत आवश्यकता घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना नाना छानाको प्रबन्ध गर्नेछौँ। शिक्षा र स्वास्थ्यमा नागरिकको अधिकार स्थापित गर्नेछौँ। नवउदारवादी अर्थतन्त्रलाई अस्वीकार गर्दै, ठिक छ अहिलेको मिश्रित अर्थ प्रणाली हुँदै हामी समाजवादी अर्थ प्रणालीमा जानेछौँ। अहिले PPP model, public private पार्टनरसिपको मोडलमा हामी गुज्रिएका छौँ। यसबाट एक स्टेप अगाडि बढेर स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउने, त्यसको जग बनाउने गुरुत्तर दायित्व हाम्रो काँधमा छ। र नेतातन्त्र अन्त्य गरेर, दलतन्त्र अन्त्य गरेर वास्तविक लोकतन्त्रमा दलको उपस्थिति शक्तिशाली हुँदाहुँदै नागरिक सबभन्दा बलियो हुने तन्त्र नै लोकतन्त्र हो भन्ने कुराको अनुभूति गराउनुको लागि हामीले धेरै होमवर्क गर्नु छ, हामीले धेरै बलिदान दिनु छ, हामीले धेरै त्याग गर्नु छ। उरुग्वेको राष्ट्रपति, वामपन्थी राष्ट्रपति जोसेफ मुचिकाबाट हामीले पाठ सिक्नु छ, जसले सरकारी सारा सुविधाहरू अस्वीकार गरे। उनले कमिसन तन्त्रको जालो तोड्न खोज्दाखेरि वास्तवमा त्यहाँ पनि त्यस्तै भ्रष्टतन्त्र, माफिया तन्त्र रहेछ। त्यस ढङ्गले दीक्षित भएका सांसदहरूले उनको पदै उडाइदिए, होइन? त्यसकारण हामीले के सोच्नुपर्छ भने अबको पुस्ताले ठुलो एउटा त्याग तपस्या गर्नु आवश्यक छ। अब देशमा हिंसात्मक रक्तपातपूर्ण क्रान्ति होइन, शान्तिपूर्ण ढङ्गले अग्नि परीक्षा दिनुपर्छ। त्यो बहुत कठिन छ। हामी हाम्रो सुविधा कति त्याग्न तयार हुन्छौँ, हामी हाम्रो ऐस आरामबाट कति मुक्त हुन्छौँ। आवश्यक पर्यो भने हाम्रो सारा तलब भत्ता गरिबलाई दान गर्नुपर्ने आवश्यकता छ। राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने आवश्यकता छ। यो लोकतन्त्रलाई जनमुखी र आर्थिक सुधारमुखी बनाएपछि मात्रै यो खालको जुन असन्तुष्टिहरू छ, यो भूत प्रेत पिशाच 64 योगिनी डङ्किनी प्रेत मसानहरू जसरी अहिले चिहानबाट बौरिने कोसिस गरेका छन्, यिनीहरू वास्तवमा आफै जसरी बिहान छर्लङ्ग भइसकेपछि राति नाचेका भूत प्रेतहरू कहाँ कहाँ दुलाभित्र लुक्छन्, अन्तर ध्यान हुन्छन्, त्यसै गरी यी विलुप्त भएर जानेछन्।
लगभग त्यो अवस्था अहिले पनि देखियो।
त्यो अवस्था अहिले पनि छ। त्यसकारण अब मैले तपाईँको त्यो राप्रपाको तमासा किन कमजोर भयो भन्ने कुरोको एउटै तार्किक जवाफ दिन्छु। उनीहरूसँग के छ र? विचार छ, दृष्टिकोण छ, चिन्तन छ। जसले आफ्नो जुलुसको फोटो देखाउन नसकेर दोस्रो जनआन्दोलनको फोटो तानतुन गरेर यही हो अस्तिको प्रदर्शन भनेर देखाउँछन्। तपाईँलाई मैले भनौँ, भिडले कुनै पनि कुरा निर्धारण गर्दैन। तपाईँ भिडबाट माथि उठेको सत्यको पक्षमा जानुहोस्। तपाईँको मनलाई एकचोटि सोच्नुहोस्। तपाईँ अल्पमतमै हुनुहुन्छ भने पनि सत्यको बाटोमा हिँड्नुहोस्, बहुमतमा रहेर पनि असत्यको बाटो नसमाउनुहोस्। सवाल के हो भने अहिलेको जमिनी यथार्थ सत्य के हो भने जनताको छोरो जनताबाट निर्वाचित भएर कार्यकारी प्रमुख बन्न पाउने अधिकार स्थापित गर्न र जनतालाई त्यस बापत स्थिर सरकार मार्फत दिगो शान्ति र विकासका पूर्वाधारहरू बनाएर सांस्कृतिक संरक्षण गरेर अगाडि बढाउनु नै देशको लागि अहिले गुरुत्तर दायित्व हो।
मानव दुर्गा प्रसाद जस्ता व्यक्तिले त्यस्तो पक्षमा आन्दोलन गरे तपाईँ पनि साथ दिनुहुन्थ्यो होला नि, होइन?
त्यो उनीहरूबाट हुनै सक्दैन।
यदि मानौँ कि
त्यो हाइपोथेटिकल कुरो हो। उनको व्यक्तित्व, उनको स्वभाव, उनको प्रणाली, उनको सोच्ने तौर तरिका सबै मण्डलीय तन्त्रमा दीक्षित छ। उनीबाट लोकतन्त्रको नेतृत्व हुनु र खेराको बोटमा जाइफल फल्नु र नासपाती स्याउको बोटमा नासपाती फल्नु एकै हो।
ठिक छ। अब जस्तै ज्ञानेन्द्र शाही अलिकति यसमा जोडौँ होइन, जुन किसिमको अहिले पछिल्लो पटक अब नेताहरूको चाहिँ स्ट्याटस पछि उहाँले चाहिँ जवाब दिने गर्नुभएको छ। हिजो तपाईँको चाहिँ हाम्रो शङ्कर पोखरेलको त्यसमा पनि जवाब दिनुभएको छ। जुम्लामा जनताहरूले तपाईँको चाहिँ गणतन्त्र आइसकेपछि विभिन्न सुविधाले गर्दा भात खाने अथवा त्यो किसिमको सुविधा भयो भनेर बोलिसकेपछि मार्सी चामलको कुरा पनि जोड्नु भएको छ कि उहाँले, के भन्नुहुन्छ भन्नुहोस् त उहाँ?
के भनेर जोडेका छन्? मैले त उनको खासै हेर्दिनँ, के भनेर रहेछन्।
होइन, जुम्लाको मार्सी चामल चाहिँ तपाईँको गणतन्त्र आएपछि होइन, पहिले नै फल्थ्यो। जुन उहाँको मतलब के थियो भने पहिला नै जनता सम्पन्न थिए भन्ने थियो क्या उहाँको मतलब चाहिँ, सार भनौँ न।
अब उहाँको कुरा के पत्याउने भने भारतीय सेनाको हतियार अडिट गर्थे भन्नुहुन्छ, अनि भारतीय सेना भारतमा बस्दाखेरि चाहिँ म एरोनोटिकल इन्जिनियरको रूपमा सेलेक्ट भएको थिएँ भन्नुहुन्छ। अब उहाँको कुन कुरो पत्याउने भने अब दिल्लीराम खनाल उहाँभन्दा पहिलाको राजाभन्दा चर्को राजावादी हुनुहुन्छ, उहाँलाई सन्तुष्टि गराए भइगयो नि त। दिल्लीराम खनालले तपाईँको एसएलसी र प्लस टूको देखाइदिनुहोस् न, तपाईँ ठुला कुरा गर्ने भनेर भन्या भने हुनुहुन्छ त। ज्ञानेन्द्र शाहीजी, तपाईँ अरू सबै काम छोड्नुहोस्, तपाईँले अब निर्वाचन आयोग जुम्लामा के डकुमेन्ट पेस गर्नुभएको छ? भोलि तपाईँलाई कृत्य सम्बन्धी मुद्दा सिआइबीले नपार्ला भन्न सकिँदैन।
तपाईँले यति काम गर्नु, यो 12-27 कुरो गर्नुभन्दा तपाईँलाई शङ्का गर्न थाले मान्छेले, भिडियो पनि कुदिरहेछ, तपाईँ सबै प्रश्नको जवाफ त्यतिखेर दिनुहोला, तपाईँ ठुला मुख त्यतिखेर गर्नुहोला जतिखेर तपाईँले एसएलसी र +2 नेपालबाट गरेको आधिकारिक प्रमाण दिनुहुनेछ। हामीलाई बाहिरबाट चोरचार गरेर किनकान गरेर ल्याएको मान्ने छैन।
ठिक छ। जस्तै एउटा
र अर्को कुरो के छ भने उहाँ अब गणतान्त्रिक सिस्टम अन्तर्गत भत्ता खाने, यसैमा इन्जोय गर्ने, धेरै कुरा नगरौँ होइन। मान्छेले आफ्नो पत्नीलाई धर्मपत्नी भन्छन्, कत्रो इज्जत गर्छन्, कमसेकम भ्यालेन्टाइनको दिन त आफ्नो पत्नीको फोटो सेयर गर्न सबै खुसी हुन्छन्। आजसम्म ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले मेरो पत्नी फलानी हुन् भनेर बल्ल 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 विवाह गरेको चाहिँ स्वीकार गर्नुभयो क्यारे। योभन्दा अगाडि त उहाँको त्यो चियापान विथ नरेशमा 3-4 वर्ष अगाडि नरेशले तपाईँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, मतलब भाव यही थियो, भाषा नभए पनि विवाह गर्नु भने मलाई सम्झिनुहुन्छ भन्दा हेरौँ भनेर भन्नुभएको छ उहाँले। त्यति मात्रै होइन, पार्लियामेन्ट्री रिपोर्टिङ गर्ने दिवस भाइले उहाँलाई फर्स्टचोटि सांसद भएर संसद छिर्दै गर्दा उहाँलाई सोधेको थियो कि मान्यज्यू अब यसपालि बाजा बजाउने हो, यसपालि विवाह गर्ने हो भन्दा हा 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 गर्नुभएको थियो। यदि उहाँ इमान्दार र नैतिक हुनुहुन्थ्यो भने भाइ तपाईँलाई भ्रम रहेछ, मैले चाहिँ सन् 2015मै विवाह गरिसकेँ, अर्थात् नेपाली सम्मत अनुसार 72 सालमै मेरो विवाह भइसकेको छ, बरु भाउजूको हातबाट मिठो चिया खान आउनुहोस् भन्नु पर्दैन हो।
इमान्दारिता हुन्थ्यो भने
त्यसकारण उहाँको कुरा छोडिदिउँ। अब उहाँले अझ के भने रहेछ भने सेकेन्ड वर्ल्ड वारमा चाहिँ नेपालले कति 5 अर्ब हो कि कति चाहिँ ब्रिटेनलाई दिएको भनेर भन्नुभएको रहेछ। त्यो भिडियो पनि अहिले भाइरल भइरहेछ। अब उहाँको कुरै छोडिदिउँ, अब यो कुरै नगरौँ,
भनेपछि उहाँले बोल्ने जुन कुरा बोलिराख्नु भएको छ कुनै पनि तथ्य प्रमाणसहित होइनन्, जनतालाई भ्रममा पार्ने हो।
केही पनि छैन, विशुद्ध त्यही हो।
तपाईँहरूले सबै उहाँले बोलेको कुराहरू, याद गरेका कुराहरू जति छन् त्यो सबै गलतै बोल्नु भएको छ होइन त उहाँले?
प्रायःजसो उहाँको स्टेटमेन्टहरू अतिरञ्जित, अविश्वसनीय, भड्काउपूर्ण र अफवाहपूर्ण हुन्छन्।
किनकि जनतालाई त तपाईँले पनि बुझाउने कर्तव्य हो नि त, त्यो भावनाले मैले सोधेको कि।
हो होइन, कुनै समय मेरो छेउमा बसेर इन्टरभ्यू गर्दा उहाँ गर्व गर्नुहुन्थ्यो। म तपाईँलाई एउटा स्क्रिनसट पनि देखाइदिन्छु। उहाँले मसँग, मैले चाहिँ उहाँसँगको भिडियो हालेको छैन होइन, अब तपाईँलाई म देखाइदिन्छु। उहाँ आफैले 2021तिर गर्व गरेर मैले स्क्रिनसटै ल्याएको छु। उहाँले चाहिँ मसँग भएको यो उसलाई भिडियो नै हाल्नु भएको छ, यहाँ हेर्नुहोस्।
पुरा हेर्नुहोस् है भनेर। ए
मसँग इन्टरभ्यू गर्दा एभरेस्ट टिभीमा यसरी गरेको थियो भनेर हाल्नु भएको छ।
ठिक छ। जस्तै अब यो पार्टलाई यति क्लोज गरौँ यसमै होइन। अब जस्तै नेकपा 2 को हल्ला छ, 2082 लाग्न थाल्यो, नेकपा 2 बन्ने हल्ला पनि सुनिन्छ, के हो, कसरी,
म चाहिँ यसलाई राष्ट्रिय आवश्यकता भन्छु। पार्टी फुट्नु हुँदैन थियो, अब अदालतले राजनीतिक फैसला गर्नु हुँदैन थियो, गर्यो, अदालतको फैसलालाई सम्मानै गरौँ, तर हामीले राजनीतिक डिसिजन लिने काम गर्नुपर्छ।
कुन कुन शर्तमा बन्न सक्छ नेकपा 2?
अहिले राष्ट्रको सङ्गीन सङ्कटलाई हेर्दाखेरि र कमसेकम वामपन्थी प्रगतिशीलहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मर्म र भावनाका साथ आगामी चुनावमा स्पष्ट बहुमत सकिन्छ, 2/3 नभई स्पष्ट बहुमत पछ्याउनको लागि हामीले कम्युनिस्ट एकता गर्नुको विकल्प छैन। अब नेकपा 2 भन्दा केवल एमाले र माओवादी मात्रै होइन, जति पनि समाजवाद र जनवादप्रति भरोसा र विश्वास राख्ने शक्ति छ सबैलाई एकताबद्ध बनाएर एउटै कम्युनिस्ट सेन्टर गठन गर्नुपर्छ, त्यसको विकल्प छैन।
कुन कुन शर्तमा हुन सक्ला? जस्तै नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू छन् नि, समाजवादी।
होइन, त्यो पद प्रतिष्ठा व्यक्तिको प्रोफाइललाई केन्द्रमा राखेर होइन, राष्ट्रको भाग्य र भविष्य, आन्दोलनको भाग्य र भविष्य। आन्दोलन भनेको तोडफोड, हिंसा, नारा जुलुस मात्रै होइन, आन्दोलन भनेको परिवर्तन हो, क्रान्ति हो। जस्तो कि अब समाजवादको आधारभूत आधार स्तम्भ स्थापना गर्न के के गर्ने भन्ने एउटा श्वेतपत्र, हामी त रेड पेपर भन्छौँ, अब पुँजीवादीहरूले श्वेतपत्र भन्छन्, व्हाइट पेपर भन्छन्, त्यो जारी गर्दै हाम्रो राष्ट्रको जियोपोलिटिकल समग्र होलिस्टिक रूपान्तरण, आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको रोडम्याप सहित देशलाई समुन्नत, विकसित, बलियो, समृद्ध र राष्ट्रियता बलियो बनाउने हिसाबले त्यो भावना विचारलाई केन्द्रमा राखेर एउटा उत्पातै ठुलो टिम होइन कि छरितो खालको केन्द्रीय कमिटी घोषणा गरेर त्यसमा पनि छरितो पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारीको टिम बनाएर जाने कुरामा अब ढिलो गर्नु हुँदैन। नेकपा 2, चाहे त्यो नेकपा 2 नाममै किन नहोस् अथवा अरू नाममा, त्यो।
त्यो राष्ट्रको आवश्यकता बनिसक्यो। त्यसलाई पुरा गर्नको लागि खास गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल, विप्लवजी लगायतका जति पनि मोहन वैद्यजीसँग पनि कुराकानी गर्नुपर्छ, मोहन विक्रमजीसँग नि कुराकानी गर्नुपर्छ, रोहितजीसँग नि कुराकानी गर्नुपर्छ, सिपी मैनालीसँग नि पर्छ। जति पनि साना ठुला घटकहरू छन् सबैलाई एकताबद्ध बनाएर लाने कुरामा कृत सङ्कल्पित हुनु जरुरी छ।
त्यो सम्भव भयो भने त देश त कम्युनिस्टमय कब्जामै हुन्छ नि होइन, एक हिसाबले।
त्यो हुनै पर्यो, किनभने अब विकल्प दिने कुरा कम्युनिस्टहरूकै हातमा छ। हुन त मैले यो एउटा प्रोपोगान्डा हिजो सुने, रासोपाले कुन्नी कति लाख सदस्य बनायो अरे भनेर। त्यो के रहेछ भने अनलाइनमा एउटा उनीहरूको व्यक्तिगत विवरण भर्नुपर्ने रहेछ, त्यो भर्ना साथ सदस्य दिने रहेछ। त्यो भरेका कति छन् कति छैनन् तिनका के छ विवरण त्यो छोडिदिउँ, त्यो हाइपोथेटिकल कुरामा नजाउँ। अहिले पनि मुलुकको शक्ति सन्तुलन हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि रासोपा आउँछ।
यो लोकतान्त्रिक दलमध्ये ठिक छ।
ओके,
अब कसरी अगाडि बढ्छ? जस्तै अब अगाडि पनि हामीले कुरा गऱ्यौँ, अब समग्र भन्नुपर्दा देशको राजनैतिक जुन किसिमको अहिले माहौल छ, अब सरकारले कसरी अगाडि बढाउँछ आफ्ना गतिविधिहरू?
होइन, हाम्रा आगामी दिनहरू त्यति सहज देख्दिनँ म, सङ्कटपूर्ण चुनौतीपूर्ण छ। किनभने हेर्नुहोस्, यो वित्तीय अर्थव्यवस्था क्र्यास हुने अवस्थामा छ। हाम्रो ब्याङ्किङ प्रणाली जसरी गएको छ यसले नेपालमा ठुलो मौद्रिक सङ्कट ल्याउने सम्भावना मैले देखेको छु। हामीले कस्तो प्रणाली अपनाउने, जस्तो एकछिन अगाडिसम्म यो घाम झलमल्ल लागेको थियो, अहिले गड्याङगुडुङ सुरु भयो, अब पानी खस्न बेर छैन। त्यस कारणले गर्दाखेरि मौसम जसरी बदलिन्छ त्यसै गरी जनताको मानसिकता बदलिन सक्छ। अब अहिले ब्याङ्कले हेर्नुहोस्, जथाभावी कालो सूची निकाल्ने, नागरिकहरूलाई हेरेस गर्ने, ब्याजदर उत्पातै बढाउने, तपाईँले डिपोजिट राख्नु भने त्यसमा ब्याज नदिने, तर तपाईँले यदि लोन निकाल्नु भने समयमा किस्ता बुझाउन सक्नु भएन भने तपाईँलाई बर्बादै बनाइदिने, त्यो खालको परिपाटी छ र नेपालको ब्याङ्किङ प्रणाली ठिक ढङ्गले चलेको छैन। त्यस्तै औद्योगिक पुँजीवादको पक्षमा राष्ट्रले एउटा दिगो निर्णय लिनुपर्ने, त्यसबाट पुँजीवादी जनवादी कार्यक्रम हुँदै समाजवादमा पुग्नुपर्नेमा हामी काशी जाने कुत्तीको बाटोमा अल्मलियौँ। त्यस कारणले गर्दाखेरि उही एन्टोनियो ग्राम्सीले भन्नुहुन्थ्यो नि, विश्वप्रसिद्ध इटालियन दार्शनिक, वाम दार्शनिक एन्टोनियो ग्राम्सीले अर्ग्यानिक इन्टेलेक्चुअलको उहाँले कन्सेप्ट प्रपाउन्ड गर्दा भन्नुभएको थियो, हरेक सोचमा प्राकृतिक स्वरूप चाहिन्छ। हामीसँग मौलिक स्वरूप, मौलिक सोचहरू कम भयो, हामी आयातित भयौँ, हाम्रो खाद्य पदार्थ आयातित छन्, हामीले हाम्रो भान्सामा विषहरू हुलिरहेका छौँ। जस्तो तरकारी अहिले छ, जस्तो फलफुल हामीले किनिरहेका छौँ, यो अधिकांश उनीहरूको देशमा खपत नहुने र हाम्रा जस्तो देशमा ठेलेर हामीलाई विभिन्न रोग लगाउने उनीहरूको प्रपञ्च अन्तर्गत भएको छ। कमसेकम कृषिमा त आत्मनिर्भर हुनु पर्यो नेपाल, होइन? कृषिजन्य पदार्थ त निर्यात गर्ने हो, खपत यहाँभित्र भएर आन्तरिक खपतबाट पनि उब्रिएको चिज निर्यात गर्नुपर्ने अवस्थामा हुनुपर्ने बेलामा यति प्राकृतिक स्रोत सम्पन्न भएको देश सुनको कचौरामा भेक माग्ने तहमा पुगेको छ। यो दुःखको कुरा हो, विडम्बनाको कुरा हो र हामीले एउटा कठोर निर्णय लिनुपर्छ। अब वास्तवमा दल र नेता धनी र मोटो हुने कि जनता धनी र मोटो हुने, गम्भीर समस्या छन्।
गम्भीर समस्याको आवश्यक छ। ल
छलफल डिस्कोर्सको आवश्यकता छ। हामीले हामीलाई पुरा रूपान्तरण गरेर लानुपर्छ र नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम, हरेक प्रकारका विकृति विसङ्गतिबाट मुक्त भएको साम्यवादी समाजवादी सोचसहितको पार्टी नेकपा 2 बनोस्, हामी यही शुभकामना दिन्छौँ।
ल, thank you so much.
Thank you.